नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु। मीन राशिको 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। मीन राशि हुने महानुभावहरूका लागि 2082 साल के कस्तो रहेको छ, 2082 सालमा के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के गर्ने के नगर्ने, के गर्दाखेरि बेटर हुन्छ, ग्रहले के फल प्रदान गर्दैछन्, विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, व्यापार व्यवसाय, जागिर, त्यस्तै गरेर चाहिँ वैदेशिक यात्रा इत्यादिहरू के रहेको छ, सम्पूर्ण विषयमा पुरै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले हाम्रो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। र राशिफल सुरु गर्नुभन्दा पहिला तपाईहरुको अगाडि मैले एउटा कुण्डली देखाएको छु, जुन यो मीन राशि लग्न कुण्डली हो। मीन राशि भएका व्यक्तिहरूले, मीन लग्न भएका व्यक्तिहरूले यो एकचोटि हेर्न सक्नुहुनेछ। यही कुण्डलीको आधारमा जहाँ जसरी ग्रह बसेका छन् यसैको आधारमा तपाईहरुलाई 2082 सालमा फल प्राप्ति हुँदैछ। र मीन राशि सँगसँगै यदि तपाईको नामको पहिलो अक्षर दि, दु, थ, झ, य, दे, दो, च, चा, ची यी अक्षरबाट यदि तपाईको नाम सुरु हुन्छ भने तपाईहरुले मीन राशिको यो राशिफल सुनेर 2082लाई अगाडि बढाउन सक्नुहुनेछ। अब यो अगाडि देखाइएको कुण्डलीको विषयमा थोरै चर्चा गरौँ। मीन राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको साढे साती दशा चलेको छ र 2082 सालको सुरुवाती सँगसँगै शनि ग्रहको आद्य साढे साती दशा सकिएर अब मीन राशिलाई शनि ग्रहको मध्य साढे साती दशा सुरु हुँदैछ। अहिले 2.5 वर्ष चाहिँ शनि ग्रहको साढे साती दशा मीन राशिले पार गर्यो। अझै 5 वर्ष शनि ग्रहको साढे साती दशा छ। त्यसमा मध्य साढे साती दशा 2082 सालदेखि 2084 सालको मध्य अवधिसम्म तपाईहरुका लागि रहिरहनेछ। 85, 86 लगभग 87 सालसम्म चाहिँ शनि ग्रहको साढे साती दशाले तपाईलाई पीडा दिइरहन सक्ने तपाईहरुको लागि योग बनिरहेको अवस्था छ। शनि ग्रह सुरुमै लग्नमा बसेको छ। शनि र चन्द्रमाको दोष एक किसिमको विषयोग पनि बन्न जान्छ भने सुरुमा राहु ग्रह पनि जेठ 4 गतेभन्दा पहिला मीन राशिमा रहने भएको कारणले शनि, राहु र चन्द्रमाको योग बनेको छ लग्नमा। र यहाँनिर जेठ 4 गतेबाट राहु ग्रहले राशि परिवर्तन गरेर उल्टो गतिमा द्वादश भावमा जानेछ भने आफ्नो राशि लग्नबाट तृतीय भावमा बृहस्पति रहेको छ। वैशाख 31 गतेबाट तृतीय भावमा रहेको वृष राशिको बृहस्पतिले पनि राशि परिवर्तन गरेर मिथुन राशिमा चतुर्थ भावमा यसले राशि परिवर्तन गर्नेछ भने सप्तम भावमा रहेको केतु ग्रह जेठ 4 गतेबाट राशि परिवर्तन गरेर सप्तम भावबाट उल्टो गतिमा यहाँनिर षष्ठम भावमा आउनेछ। अब शनि ग्रहको मध्य साढे साती दशा छ, एकापट्टि राहु पनि अलिकति अशुभ देखिन्छ भने अर्कोपट्टि बृहस्पति मध्य अवस्थामा चाहिँ रहिरहेको अवस्थामा केतु ग्रह भने तपाईका लागि शुभदायी देखिन्छ। मीन राशिका लागि सबैभन्दा पहिला शुभ फल प्राप्त हुने कुरामा हामीहरू चर्चा गर्नेछौँ। मीन राशिका लागि सबभन्दा मेन कुरा बृहस्पति ग्रह तृतीय तथा चतुर्थ भावमा रहेर तपाईको इज्जत जोगाउनका लागि बारम्बार प्रयास गर्नेछ। तपाईले आफ्नो इज्जत जोगाउने किसिमले चाहिँ काम गर्नुपर्छ। राहु ग्रह द्वादश हुनु, शनि चन्द्रमा लग्नमा हुनु, यसले चाहिँ तपाईको मनलाई अत्यन्त अस्थिर गर्न सक्ने अवस्था रहन्छ। अधैर्य तपाईको मन हुन सक्छ। त्यसैले धैर्य रहेर स्थिर रहेर तपाईहरू अगाडि बढ्नुपर्ने अवस्था 2082 सालमा देखिन्छ। मध्य साढे सातीको दशाले मात्रै होइन, राहु ग्रह द्वादश हुनाले तपाईहरूको चाहिँ हाड जोर्नीसँग सम्बन्धित समस्याहरू, नसाका समस्याहरू बढ्न सक्ने योगहरू बनिराखेको छ, त्यसमा ख्याल गर्नुपर्ने देखिन्छ भने बृहस्पति ग्रह चतुर्थ हुँदै गर्दाखेरि सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले भने आफ्नो एउटा चाहिँ साख राख्न सक्नेछन्। उनीहरूको इज्जत प्रतिष्ठा बढेर जानेछ, यस कृति बढेर जानेछ। सामाजिक राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि निकै राम्रो छ। अब बृहस्पति ग्रहको सप्तम दृष्टि दशम स्थान कर्म स्थानमा हुनेछ। त्यसले गर्दाखेरि नयाँ काम सुरु गर्न सक्नुहुनेछ, नयाँ ठाउँमा तपाईहरू जान सक्नुहुनेछ र कार्यलाई रोकिएको नबनेको कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। पैतृक सम्पत्ति लाई चाहिँ तपाईहरूले चाहिँ भोग गर्न सक्नुहुनेछ। पैतृक सम्पत्तिसँग देखिएका समस्याहरू चाहिँ समाधान भएर चाहिँ तपाईको जानेछन्। यो मामलामा चाहिँ बृहस्पतिले निकै सपोर्ट गरेको छ भने अर्को कुरा केतु ग्रह। केतु ग्रह जेठ 4 गतेबाट षष्ठम भावमा आएको छ र षष्ठमको केतुलाई गोचरमा राम्रो मानिन्छ। षष्ठममा केतु हुनु भनेको चाहिँ आय आम्दानीका स्रोत वृद्धि हुनु, तपाईको चाहिँ गएर ऋण कम हुनु, शत्रुवैरी नाश भएर जानु हैन, त्यस्तै गरेर मुद्दा मामलाहरू एकापट्टि किनारा लाग्नु, शत्रुमाथि विजय प्राप्त गर्नु र स्वास्थ्यमा आएका समस्याहरू हटेर जाने यसले चाहिँ एउटा लक्षण ल्याएको छ। केतु ग्रहले तपाईको मान प्रतिष्ठालाई अझै बढाउने काम गर्नेछ, तपाईको कामलाई अझै बढाउने काम गर्नेछ। केतु ग्रह एउटा यस्तो ग्रह जसले चाहिँ राम्रो अवस्थामा भयो भने यसले राम्रो फल दिन्छ, त्यसले गर्दाखेरि राम्रो अवस्थामा छ, यसले तपाईलाई राम्रो फल दिनेछ। तर शनि पनि अलिकति मध्य साढे साती दशा, राहु पनि अलिकति अशुभ भएको कारणले शनि र राहुको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने त्यसले पक्कै पनि तपाईहरूका लागि 2082 सालमा राम्रो फल दिनेछ। अब शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्ने हो भने शैक्षिक क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूका लागि 2082 साल राम्रो देखिएको छ। शैक्षिक क्षेत्रमा आएका बाधा अवरोधहरूलाई तपाईले हटाउँदै अगाडि बढ्न सक्नुहुनेछ। शैक्षिक यात्रा तपाईको राम्रो देखिन्छ। धार्मिक तथा मांगलिक कार्यहरूमा सहभागी हुन सकिनेछ। धार्मिक तथा मांगलिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो आमाबाट अनि गएर पैतृक सम्पत्तिबाट, भातृवर्गहरूबाट, मित्रवर्गहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरसिपमा केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने पार्टनरसिपमा तपाईहरूले आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। मीन राशिका लागि कता न कता चाहिँ मीन राशिलाई जग्गा जमिनको प्राप्त हुने योग पनि छ, वाहन सुखको योग पनि छ, नयाँ घर जग्गा जमिन प्राप्त हुने, वाहन सुख मिल्ने खालको योग पनि हो। त्यस्तै गरेर घरमा नयाँ व्यक्तिको आगमन हुने, बिग्रिएका फाटेका सम्बन्धहरू चाहिँ एक ठाउँमा आउने, सबैले चाहिँ हातोमालो गर्ने खालको समय पनि हो। तर राहु ग्रह द्वादशमा हुनु, केतु ग्रह षष्ठममा हुनु, लग्नमा शनि र चन्द्रमाको विषयोग हुनु, यसले चाहिँ तपाईलाई साढे साती दशा हुनु, यसले मुद्दा मामलाका विषयले तपाईलाई सताउन सक्छ। कता न कता मुद्दा मामलामा परिन्छ कि, झमेलामा परिन्छ कि भन्ने किसिमको डर तपाईलाई चाहिँ रहिरहन सक्ने देखिन्छ। त्यसैले सोचेर होसियारपूर्वक अत्यन्तै विचार गरेर मात्रै तपाईले विश्वास गर्नुहोला। आफूले विश्वास गरेको व्यक्तिले तपाईलाई धोका दिन सक्छ। 2082 सालमा विभिन्न किसिमका अपमानजनक तपाईले चाहिँ अपजसहरू खप्नुपर्ने अवस्था रहन सक्छ। यो कुरालाई ख्याल गर्नुहोला। तर बृहस्पति ग्रह चतुर्थमा भएको कारणले जतिसुकै ग्रह अशुभ भए पनि मान सम्मान प्राप्त हुनेछ। जागिरबाट चाहिँ तपाईहरूले चाहिँ सम्मान प्राप्तहरू गर्न सक्नुहुनेछ भन्ने देखिन्छ। अब व्यापार व्यावसायिक वर्गहरूका लागि 2082 साल मध्यम किसिमको वर्ष हुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि राम्रो छ भने वैवाहिक सम्बन्धमा गाँसिन चाहने जोडीहरूका लागि पनि समय राम्रो छ। विवाहमा केही ढिलो भए तापनि वैवाहिक यात्रा पनि तपाईको हुने देखिन्छ। परिवारमा मांगलिक कार्यहरू हुने, कुटुम्ब वृद्धिको योग छ, मैले तपाईहरूलाई अगाडि पनि भनिसकेँ। तर मीन राशिका लागि साढे साती दशा पनि भएको कारणले गर्दा, मध्य साढे साती दशा कायमै भएको कारणले गर्दाखेरि नयाँ जागिर को चाहिँ पर्खाइमा भएका व्यक्तिहरू, जागिरको खोजीमा भएका व्यक्तिहरू, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावको चाहिँ मैदानमा भएका व्यक्तिहरूका लागि परिश्रम बढी गर्नुपर्ने हैन, अलिकति बढी मेहनत गर्नुपर्ने र मेहनत गर्दा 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 पनि तपाईले मेहनत गरे अनुसारको चाहिँ फल प्राप्त नहुने किसिमको समस्या तपाईलाई भोग्नुपर्ने अवस्था रहन सक्छ। मान्यजनहरू बीच चाहिँ तपाईको चाहिँ वाद विवाद हुन सक्छ, अग्रजहरूबाट अलिकति टाढिनुपर्ने अवस्थाहरू हुन सक्छ, शत्रु बैरीले तपाईलाई हानि पुर्याउन सक्छन्, मुद्दा मामलाहरू गुप्त रूपमा चाहिँ तपाईलाई लगाइदिन सक्छन् भन्ने देखिएको छ भने विलासिताका चित्रमा तपाईको विलासिताका चाहिँ सामग्रीहरूमा, चिजहरूमा तपाईको अलिकति खर्चहरू बढेर जान सक्ने देखिन्छ। छातीमा, जोर्नीहरूमा चाहिँ समस्या हुन सक्ने, टाउको दुख्ने, आँखा दुख्ने जस्ता समस्याहरू चाहिँ बढ्न सक्ने देखिएको छ र बोलीमा पनि बोल्दाखेरि विचार पुर्याउनु होला। अब मध्य साढे सातीको समय छ, तपाईको बोलीको पनि सबैले उल्टो अर्थ लगाइदिन सक्छन्। यो मामलामा पनि तपाईहरू अलिकति सतर्क रहनुपर्ने देखिन्छ। तर वर्षको उत्तरार्ध भनेको चाहिँ असोज महिना पछाडि भने सबै कुराहरू चाहिँ अलिकति शान्त हुँदै जानेछ। असोजभन्दा पहिलाको समय अलिकति अनुकूल नभए पनि असोजबाट अगाडिको समय तपाईका लागि अलिकति शान्त हुँदै जानेछ, पद प्रतिष्ठा मिल्दै जानेछ, कार्यमा सफलता मिल्दै जानेछ। त्यो भएको कारणले वर्षको उत्तरार्ध तपाईहरुका लागि निकै राम्रो छ। अब तपाईहरुले राहु र शनिको आराधना गर्नुहोला, महाकाल बटुक भैरवको चाहिँ आराधना गर्नुहोला, यसले पक्कै पनि तपाईहरुलाई राम्रो हुनेछ। अब आर्थिक दृष्टिकोणले हेर्ने हो भने तपाईहरुका लागि वैशाख महिना, साउन महिना, मङ्सिर महिना, पुस महिना तपाईहरुका लागि निकै शुभ रहेका छन्। अब तपाईहरुका लागि कुन महिना कस्तो रहेको छ त भन्दै गर्दाखेरि वैशाख महिनाको विषयमा हामीहरू चर्चा गर्नेछौँ। वैशाख महिना र साउन महिना तपाईहरुका लागि धेरै राम्रा देखिन्छन्। वैशाख र श्रावण महिनामा धन प्राप्तिको योग तपाईहरुका लागि बनिरहेको छ। त्यस्तै गरेर जेठ महिनामा कता न कता तपाईहरुका लागि यहाँनिर मीन राशिका लागि जेठ महिनामा मान सम्मानमा हानि हुन सक्ने योगहरू बनिरहेको छ। जेठ महिनामा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। जेठ महिनामा देखिन्छ। त्यस्तै गरेर अर्को कुरा के देखिन्छ त भन्दाखेरि अब तपाईहरुका लागि वैशाख महिनामा अलिकति सामान्य हानि नोक्सानी पनि हुन सक्ने देखिन्छ। जेठमा चाहिँ अप्रत्याशित रूपमा चाहिँ लाभ हुन सक्ने देखिन्छ। अलिकति केही परिश्रम गरेको कुराहरूमा साथीभाइहरूले धोका दिन्छन् कि भन्ने देखिए पनि अप्रत्याशित रूपमा लाभ हुने समय पनि जेठ महिना तपाईहरुका लागि रहेको छ। भने असार महिनामा केही स्वास्थ्यमा चाहिँ समस्याहरू रहन सक्छन्, ख्याल गर्नुहोला। साउन महिना तपाईहरुका लागि अलिकति आर्थिक सङ्कट रहन सक्छ, पारिवारिक समस्याहरूले सताउन सक्छ, ऋण वृद्धि हुन सक्छ भन्ने समय हो भने भदौ महिना निकै राम्रो छ, शत्रुवैरी नाश भएर जानेछन्, स्वास्थ्यमा राम्रो हुनेछ, आर्थिक आम्दानी आय आम्दानीका स्रोतहरू बढ्नेछन्। असोज महिनामा लामो दूरीको यात्रा हुने योग छ र केही खर्चमा वृद्धि हुन सक्छ। वैदेशिक यात्राको योग पनि असोजमा देखिएको छ। कार्तिक महिनामा विभिन्न किसिमका हानि नोक्सानी कष्टहरूको सामना गर्नुपर्नेछ, स्वास्थ्यका लागि खर्च गर्नुपर्ने समय कार्तिक महिना तपाईका लागि साबित हुनेछ। मङ्सिर महिनामा मान सम्मानमा चाहिँ आँच आउने कामहरू हुन सक्छन्, अलिकति चाहिँ सरकारी काम कार्य गर्दाखेरि समस्याहरू झेल्नुपर्ने हुन सक्छ। पुस र माघ महिना निकै राम्रा रहेका छन्। पुस र माघ महिनामा धन सुख सम्पत्तिको वृद्धि भएर जानेछ, कार्यमा सफलता मिल्नेछ, मनमा हर्ष छाउनेछ भने फागुन महिना तपाईहरुका लागि चाहिँ अलिकति हानिकारक देखिन्छ। फागुन महिनामा विभिन्न किसिमका समस्याहरूले सताउन सक्छ, पैतृक सम्पत्तिको समस्या रहन सक्छ, वाद विवाद झैझगडा मुद्दा मामला जस्ताले सताउन सक्छ। फागुन महिनामा खर्चमा वृद्धि हुन सक्छ। फागुन महिना त्यति राम्रो छैन। चैत महिना तपाईहरुका लागि केही सहज रहनेछ, केही चाहिँ अलिकति चाहिँ आशाको किरण चाहिँ चैत महिनामा पलाउनेछ। चैत्र महिना तपाईहरुका लागि राम्रो देखिन्छ। मैले फेरि पनि भने आर्थिक दृष्टिकोणले जेठ, भदौ, पुस र माघ महिना तपाईहरुका लागि निकै राम्रा महिनाको रूपमा चाहिँ रहेका छन्। अघि मैले आर्थिक दृष्टिकोणले बताउँदै गर्दा वैशाख श्रावण भनेर भने कि जस्तो लाग्छ मलाई, यदि त्यो भनेको छु भने त्यो गलत छ। मैले तपाईहरुलाई आर्थिक दृष्टिकोणले जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना तपाईहरुका लागि निकै राम्रा छन्, यो मैले बताउन चाहे। मीन राशिका लागि मध्य साढे साती दशा, त्यसमा राहु अशुभ हुनु इत्यादि कुराहरूले हेर्दाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थिति रहन सक्छ, ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। अब तपाईहरुका लागि शुभ रङको रूपमा पहेँलो रङ रहन्छ, शुभ दिशाको रूपमा उत्तर दिशा, इष्ट देवताको रूपमा भैरव देवता रहनुहुन्छ, शुभ अङ्कको रूपमा 3 अङ्क तपाईहरुका लागि शुभ रहनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मीन राशि हुने महानुभावहरूका लागि 2082 सालको वार्षिक राशिफल मैले हजुरहरूमा प्रस्तुत गरेँ। कस्तो लाग्यो, जे जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ जानकारी गराउँदै जानुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई सहृदय धन्यवाद व्यक्त गर्दै सबैको दिन शुभ रहोस्, 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः।